संवैधानिक निकायका पदाधिकारी खुला प्रतिस्पर्धाबाट गर्ने संवैधानिक परिषदको निर्णय। योग्य उम्मेद्वारको चयनका लागि 15 दिने सूचना जारी गर्ने कार्यविधि पारित। 3 महिनाभित्र शान्ति प्रक्रिया पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग गर्न विपक्षीलाई अपील। वर्तमान सरकार अवसरवादी गठबन्धन भएकाले भएको एमालेको ठहर। सरकारले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउन नसक्ने दावी। यमनमा सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षाकर्मीबाट गोली प्रहार, दर्जनौं प्रदर्शनकारी घाइते। यमनको अवस्थालाई लिएर अमेरिका र साउदी अरेबियाबाट चिन्ता व्यक्त। र एफसी अन्डर 16 च्याम्पियनशीपको छनौट चरणको अन्तिम खेलमा नेपालको उत्कृष्ट प्रदर्शन। बलियो प्रतिस्पर्धी साउदी अरेबियालाई बराबरीमा रोक्न सफल। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेको राजनीतिक स्वार्थका कारण शान्ति प्रक्रिया र संविधान निर्माणमा सहमति हुन नसकेको बताउनु भएको छ। एबीसी टेलिभिजनले आफ्नो चौथो वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा गरेको अन्तर्क्रियामा अध्यक्ष दाहालले शान्ति प्रक्रिया र संविधान निर्माणको सवालमा अत्यन्तै सहमति नजिक पुगे पनि कंग्रेस र एमालेको राजनीतिक भविष्य र स्वार्थका कारण औपचारिक रूपमा सहमति हुन नसकेको दावी गर्नुभयो। उहाँले केही दिनमै प्रमुख दलहरूबीच शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा सहमति हुने विश्वास व्यक्त गर्दै कंग्रेस र एमाले सहयोग नगरे माओवादी एक्लैले शान्ति प्रक्रिया टुंग्याएर अगाडि बढ्ने विचार व्यक्त गर्नुभयो।
बाँकी 2-2.5 महिनामा हामी योभन्दा अझ बढी लचिलो, यदि नेपाली कंग्रेस र एमालेसँग सहमति भएन भने एकलौती रूपमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनको निम्ति के कति गर्नुपर्दछ, सामान्य रूपमा चाहिँ पार्टीहरूले सोचे भन्दा बढी हामीले भूमिका खेल्नेछौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले शान्ति प्रक्रिया पूरा नभएसम्म संविधान निर्माणको काम अगाडि बढ्न नदिने चेतावनी दिनुभयो। वरिष्ठ नेता देउवाले माओवादीले शान्ति प्रक्रिया पूरा गरे कंग्रेसले 15 दिनभित्रै संविधान निर्माण गर्न सहयोग गर्ने बताउनुभयो।
शान्ति संविधान बनाउन गाह्रो छ नि। हामी दुई तलाका मान्छे फेरि माओवादी शान्ति ल्यायो भने के गर्ने? संविधान धेरैपल्ट बनिएको छ, अहिले पनि संविधान छ नि, अन्तिम भए पनि संविधानको निर्णय छैन, अन्तिम संविधान छ नि। त्यस कारण शान्ति संविधान गर्ने बनाउने, शान्ति हुनु नदिने, डर लाग्दैन, तपाईँलाई डर लाग्यो होला।
अन्तर्क्रियामा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले शान्ति प्रक्रिया र संविधान निर्माण पूरा गर्नका लागि राष्ट्रिय सहमति अपरिहार्य रहेको बताउनुभयो। अध्यक्ष खनालले राष्ट्रिय सहमति कायम नभए शान्ति र संविधानको कार्यभार पूरा नहुने ठोकुवा पनि गर्नुभयो। उहाँले जेठ 14 गते भएको 5 बुँदे सहमतिको मर्मलाई लत्याएर दलहरू सत्ता लिप्सामा लागेकाले राष्ट्रिय सहमतिको पछिल्लो अवसर पनि हातबाट फुत्केको जिकिर गर्नुभयो।
उहाँहरू त्यति बेला त्यो 5 बुँदे सहमति जुन गरेका थियौँ हामीले, 5 बुँदे सहमतिले सिर्जना गरेका मूल्य र मान्यतालाई छोडेर फेरि पनि सत्ता लिप्सातर्फ लागिसक्नुभयो। उहाँहरू सत्ता प्राप्तिमै लाग्नु। त्यो कारणले गर्दाखेरि त्यति बेला जुन सम्भावना हामीलाई सामु थियो त्यो सम्भावना यत्तिकै तुहेर गयो।
कार्यक्रममा नागरिक अगुवाहरू देवेन्द्र राज पाण्डे, दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले प्रमुख राजनैतिक दलहरूको गैर जिम्मेवारीका कारण शान्ति प्रक्रिया र संविधान निर्माण समयमै नटुङ्गिएको आरोप लगाउनुभयो। एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको 4 बुँदे सहमति राष्ट्रघाती भएको टिप्पणी गर्नुभएको छ। अखिल नेपाल जनसांस्कृतिक महासंघले सिन्धुलीमा गरेको कार्यक्रममा सहभागी हुन आउनुभएका सचिव गजुरेलले पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको निर्णय बिना अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री समेत रहनुभएका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले 4 बुँदे सहमति गरेको आरोप लगाउनुभयो। उहाँले पार्टीको निर्णय बिना नै भएको सहमति मान्य नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष दाहाल र उपाध्यक्ष भट्टराईले पार्टीलाई आत्मसमर्पणको बाटोमा लगेको जिकिर गर्दै उहाँले साँचो बुझाएर माओवादी लडाकुलाई भूतपूर्व सैनिक शहर बनाएको दावी गर्नुभयो। असोज 13 गते हुने केन्द्रीय कमिटि बैठकमा गल्ती सच्याउन लगाउने नेता गजुरेलको भनाइ थियो।
सरकारी संस्थानहरू सरकारका लागि बोझ भइरहेको टिप्पणी भइरहेकै बेला सार्वजनिक लेखा समितिले संस्थानहरूको व्यवस्थापनका विषयमा छलफल शुरू गरेको छ। लेखा समितिले नाफामा रहेका सरकारी संस्थानले थप सुविधा खोज्ने र घाटामा रहेका संस्थानहरू व्यवस्थापन सुधार भन्दा पनि अर्थ मन्त्रालय व्यवस्थापनका लागि छलफल शुरू गरेको हो। समितिले आज अर्थमन्त्री वर्षमान पुन र अर्थ सचिव कृष्णहरि बास्कोटा सहितका पदाधिकारीसँग संस्थानहरूको व्यवस्थापन र सञ्चालन प्रक्रियाका बारेमा विस्तृत छलफल गरेको छ। नेपालमा हाल औद्योगिक क्षेत्रका 7, व्यापारिक क्षेत्रका 6, सेवा क्षेत्रमा 7, जनउपयोगी क्षेत्रका 3, वित्तीय क्षेत्रका 8 सहित 36 संस्थान सञ्चालनमा छन्। तीमध्ये 18 संस्थान घाटामा सञ्चालन भइरहेका छन्। बैठकमा अर्थमन्त्री वर्षमान पुनले संस्थानहरूको व्यवस्थापनदेखि सञ्चालन विधिमा नै पुनर्विचार गर्नुपर्ने बताउनुभयो। अर्थ सचिव कृष्णहरि बास्कोटाले संस्थान सुधारका विषयमा सरकारी नीति नै अलमलमा रहेको दावी गर्नुभयो। बैठकमा समितिका अधिकांश सदस्यहरूले राजनीतिक हस्तक्षेप र कमजोर व्यवस्थापनका कारण सरकारी संस्थानहरू धराशायी हुँदै गएको बताउनुभयो। समितिको भोलि बस्ने बैठकमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समेत उपस्थितिमा संस्थानको अवस्था र सुधारबारे छलफल अगाडि बढाइने समितिका सभापति रामकृष्ण यादवले जानकारी दिनुभयो। परम्परागत रूपमा मनाइँदै आएको इन्द्र जात्रा पर्व आज समाप्त हुँदैछ। भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका काल भैरव अगाडि नेवार समुदायका मानन्धरहरूले इन्द्र ध्वजोत्थान शुरू गरेपछि शुरू भएको जात्रा आज राति 9:47 साइतोमा ध्वजा फहराएको लिङ्गो ढालेपछि समाप्त हुँदैछ। ढालिएको लिङ्गोलाई बागमती नदीमा लगेर सेलाउने चलन छ। जात्राको अन्तिम दिन आज बसन्तपुरबाट निकालिएको कुमारी, गणेश र भैरवको रथलाई प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन हुँदै पुनः बसन्तपुर पुर्याएपछि यो वर्षको इन्द्र जात्रा सम्पन्न भएको मानिन्छ। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपति सहभागी हुने चलन रहिआएको छ। टीटीभी समाचारमा एकैछिन विश्रामपछि मध्य तथा सुदूरपश्चिम क्षेत्रका महिला तथा बालबालिकाको अवस्था दयनीय। झाडा पखालाको महामारीमा आधा भन्दा बढीले जीवन जल समेत पाउँदैनन्। उपभोगमा 94% खर्च गरेर 6% मात्र बचाउने नेपालीको प्रवृत्ति अर्थव्यवस्थाकै लागि चुनौती। उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्न निर्देशन। र काठमाडौँमा हुने प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनशीपको तयारी तीव्र। प्रतिस्पर्धाका लागि 14 नेपाली खेलाडी प्रशिक्षणमा व्यस्त। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। नेपालको मध्य तथा सुदूरपश्चिम भेगका महिला तथा बालबालिकामा गरिएको एक सरकारी अध्ययनले उनीहरूको अवस्था हरेक क्षेत्रमा दयनीय र पिछडिएको देखाएको छ। युनिसेफको सहयोगमा केन्द्रीय तथ्याङ्क विभागले त्यस भेगका 6000 घरधुरीमा गरेको सर्वेक्षणले पोषण, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य, शिक्षा, बाल संरक्षण लगायतमा यस क्षेत्रको अवस्था कारुणिक देखाएको हो। अध्ययनले आधारभूत सेवाका साथै सरकार र दातृ निकायको अनुदानबाट समेत महिला तथा बालबालिका वञ्चित रहेको देखाएको छ। काठमाडौँमा आज सार्वजनिक गरिएको नेपाल बहुसूचक सर्वेक्षणको प्रारम्भिक विवरण अनुसार त्यस क्षेत्रका 44% बालबालिका अझै बाल श्रम गर्न बाध्य छन्। कार्यक्रममा विभागका महाप्रबन्धक उत्तम नारायण मल्लले स्थानीय स्तरसम्म महिला तथा बालबालिकाको अध्ययन गर्न यो सर्वेक्षण सहयोगी सिद्ध हुने बताउनुभयो।
र ती क्षेत्रको आर्थिक, सामाजिक र विशेष त महिला तथा बालबालिकाको स्थिति अनुगमन र मूल्याङ्कन गर्न, साथै त्यो क्षेत्रमा नेपाल सरकारले सञ्चालन गरेका विभिन्न किसिमका कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कनको लागि यी तथ्याङ्कहरू उपयोगी हुनेछन् भन्ने मलाई लाग्दछ। र अहिलेसम्ममा यो सर्वेक्षणको स्थिति भनेको यो तथ्याङ्क प्रशोधन सम्पन्न भइसकेको छ र प्रिलिमिनरी अथवा प्रारम्भिक अनुमानहरू अहिले तयार भएर प्रस्तुत हुँदैछ र यो डिसेम्बरसम्ममा हामीले यसको विस्तृत नतिजा पनि उपलब्ध गराउनेछौँ। सुदूरपश्चिमका पनि हरेक जिल्लाका जुन अनुमानहरू उपलब्ध हुन्छन् त्यसलाई यो मिक्सको तथ्याङ्कहरूसँग जोडेर थप विश्लेषण गर्न सघाउ पुग्नेछ।
तथ्याङ्क अनुसार शहरी क्षेत्रभन्दा त्यस भेगको ग्रामीण भेगमा खास गरी महिला श्रमिकको अवस्था अझै भयावह छ। त्यसैगरी झाडा पखालाको शिकार हुने गरेका 5 वर्ष मुनिका 11% बालबालिका मध्ये आधा भन्दा बढ़ीले जीवन जल समेत पाउँदैनन्। निम्न वर्गीय परिवार मध्ये 86%ले चर्पीको प्रयोग गर्ने नगरेकाले झाडा पखालाको महामारी चल्ने गरेको छ। अध्ययनले बालबालिका मध्ये 83%ले शारीरिक तथा मानसिक सजाय पाउने गरेको पनि देखाएको छ। अशिक्षाका कारण मध्य तथा सुदूरपश्चिममा 58% महिला अझै पनि महिनावारी हुँदा छाउपडी बस्न बाध्य छन्। त्यसैगरी 60% महिलाको 18 वर्ष पुग्नु अघि नै विवाह हुने गरेको छ। सर्वेक्षणको विस्तृत विवरण 2 महिनाभित्र सार्वजनिक हुने विभागले जनाएको छ। बजारमा हुँदै आएको चरम अनियमितता रोक्न जिल्ला प्रशासन र उपभोक्तावादीहरूले गर्दै आएको अनुगमनलाई आज पनि निरन्तरता दिएका छन्। यस क्रममा अनुगमन टोली राजधानीका विभिन्न ग्यास डिपो र उद्योगहरूमा पुग्दा चरम लापरवाही फेला परेको छ। हेरौं यो रिपोर्ट।
बजारमा भएका हर चीज र हर उपभोग्य वस्तुमा अनियमितता र लापरवाही छ। बजारका कुनै पनि उपभोग्य वस्तुमा मिसावट छन् र खानै नहुने छन्, स्वास्थ्यमा असर गर्ने खालका छन्। यसै क्रममा शुक्रबार अनुगमन टोली काठमाडौँ सामाखुसी स्थित भानु ग्यास उद्योग, नेपाल ग्यास वितरक बीएमसी कन्सर्न र मेगा ट्रेडिङ कन्सर्नबाट वितरित हुने एचपी ग्यास उद्योगमा पुगेको थियो। अनुगमन टोलीले सामाखुसी स्थित भानु ग्यास उद्योगमा खासै समस्या फेला नपारे पनि उद्योगभित्र ठुलै चलखेल भएको देखिन्थ्यो। किनभने गत भदौ 28 गते 510वटा ग्यास भरे पनि उद्योगले अघिल्लो दिनको स्टक भन्दै 785वटा ग्यास वितरण गरेको बिल प्रस्तुत गरेको थियो। त्यसमध्ये हिजो 460वटा ग्यास ग्राहकलाई वितरण गरेको थियो। अघिल्लो दिनमा 275वटा ग्यास स्टक हुने स्थानमा आज टोलीले एउटा ग्यास पनि फेला नपारी रित्तो हात फर्किएको थियो। बालाजु स्थित नेपाल ग्यासको वितरक बीएमसी कन्सर्नबाट पनि टोली रित्ते हात फर्किएको थियो। तर टोलीले नयाँबजार स्थित एचपी ग्यास वितरक मेगा ट्रेडिङमा पुग्दा भने त्यहाँ ठूलै लापरवाह भेटेको थियो। ट्रेडिङको गोदाममा टोलीले विभिन्न कम्पनीका ग्यासहरू बाबा, हिमाल, शक्ति, सिद्धार्थ, नोबल, सुगम, भानु, श्रीकृष्ण, सिद्धार्थ, त्रिशुली, कोशी, सहारा, लुम्बिनी, लोकप्रिय, नारायणी र मनोज लगायतका झण्डै एक दर्जन कम्पनीका सिलिन्डर र झण्डै 1.5 दर्जन मिति गुज्रेका र केही अक्सिजनका सिलिन्डर फेला पारेपछि गोदाममा सिल मारेको थियो। गोदाम सञ्चालक सन्तोष कुमार पाण्डेको अनुपस्थितिमा टोलीले नेपाल आयल निगमको नेतृत्वमा गोदाममा सिल मारेको थियो। गोदाममा विभिन्न कम्पनीका 128वटा ग्यास सिलिन्डर राखिएका छन्। प्रतिस्पर्धाको नाममा बजारमा आफ्नो एकाधिकार जमाउन अर्काको सिलिन्डर लुकाएर आफ्नो एकछत्र रजाई गर्न व्यापारी तथा व्यवसायीहरूले यस्तो गर्ने गरेको उपभोक्तावादीहरूको भनाइ छ।
जब कुनै मान्छेले भात खान पाएन भने अर्को सिलिन्डर दिनु त्यसलाई गैर कानुनी काम कसरी भयो?
अर्काको भात खाने कुरालाई लिएर तपाईँ नाजायज फाइदा उठाउने र भने अरूको भात खाने कुरालाई लिएर तपाईँले कालोबजारी गर्ने।
जब आफ्नो घर चुलो।
बजारमा अनुगमनले तीव्रता पाए पनि विभिन्न सरकारी कार्यालय तथा उपभोक्तावादीहरूबीच राम्रो सहकार्य र समन्वय नहुँदा अनुगमनका क्रममा विभिन्न समस्या देखा परेका छन् भने अनुगमनमा पनि ढिलासुस्ती हुने गरेको पाइएको छ। यस्तै अर्कोतिर अनुगमनपछि दोषी ठहरिएका व्यवसायीहरूमाथि कसले र कस्तो कारबाही गर्ने भन्ने रिक्तता देखिएको छ। त्यस्ता व्यवसायीले सहजै मुक्ति पाउने र पछि पनि उपभोक्ता ठगीमा संलग्न रहिरहने सम्भावना देखिन्छ। यसैले यसतर्फ पनि सम्बन्धित निकाय सचेत हुनुपर्ने देखिन्छ। टीटीभीका लागि क्यामेरा पर्सन सुगमका साथ अनिता खड्का, काठमाडौँ।
बाल विकास केन्द्रका सहयोगी शिक्षिकाले विभिन्न जिल्लामा प्रदर्शन गरेका छन्। पर्सामा शिक्षिकाले शिक्षा कार्यालयमा तालाबन्दी गरी घेराउ गरेका छन्। बाल विकास शिशु केन्द्रमा सहयोगीको रूपमा वर्षौंदेखि काम गर्दै आए पनि स्थायी नियुक्ति नदिएको भन्दै उनीहरू संघर्षमा उत्रिएका हुन्। अन्य शिक्षक सरह तलब सुविधा, बेग्लै कक्षा कोठाको व्यवस्था लगायतका माग उनीहरूको छ। प्रदर्शनका कारण शिक्षा कार्यालयको काम प्रभावित भएको थियो। एक घण्टापछि प्रहरीले ताला फुटाएर कार्यालय खोलेको थियो।
यसैगरी बारामा पनि शिक्षिकाले जिल्ला शिक्षा कार्यालय घेराउ गरेका छन्। बाल विकास शिशु केन्द्रका सहयोगी शिक्षिकाले अन्य शिक्षक शिक्षिका सरह तलब सुविधा लगायतका माग गर्दै उनीहरूले घेराउ गरेका हुन्। हालसम्म 1800 रूपियाँ प्रति महिना मात्र तलब पाएकोमा तलब वृद्धिको माग उनीहरूको छ। बारामा 400 को संख्यामा बाल विकास शिशु केन्द्रका सहयोगी शिक्षिका कार्यरत छन्। शिक्षा कार्यालय घेराउ गरिएपछि कार्यालयको कामकाज ठप्प भएको छ। टीटीभी समाचारमा एकैछिन विश्राम। विश्रामपछि यमनमा सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षाकर्मीबाट गोली प्रहार, दर्जनौं प्रदर्शनकारी घाइते। यमनको अवस्थालाई लिएर अमेरिका र साउदी अरेबियाबाट चिन्ता व्यक्त। र एएफसी अन्डर 16 च्याम्पियनशीपको छनौट चरणको अन्तिम खेलमा नेपालको उत्कृष्ट प्रदर्शन, बलियो प्रतिस्पर्धी साउदी अरेबियालाई बराबरीमा रोक्न सफल। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा सरकार विरोधी प्रदर्शनमा उत्रिएकाहरूमाथि सुरक्षाकर्मीले गोली प्रहार गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। राजधानी सानामा राष्ट्रपति अली अब्दुल्लाह सोलेहको सत्ता अन्त्यको माग गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले अन्धाधुन्द गोली प्रहार गर्दा दर्जनौं मानिस घाइते भएको एजेन्सीहरूले जनाएका छन्। सुरक्षाकर्मीले गोली प्रहार गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गरेको अधिकारवादीहरूले जनाएका छन्। सुरक्षाकर्मीले गोली र अश्रु ग्यास प्रहार गर्न थालेपछि भागाभाग भएको बताइएको छ। महिनौदेखिको प्रदर्शनपछि पनि सोलेहले सत्ता छोड्ने संकेत नदेखाएपछि प्रदर्शन झन उग्र हुँदै गएको छ भने सरकारले प्रदर्शनकारीलाई नियन्त्रण गर्न बल प्रयोगलाई थप बढाउँदै लगेको बताइएको छ। यमनको अवस्थालाई लिएर अलकायदाको वर्चस्व हावी हुने भन्दै अमेरिका र साउदी अरेबियाले चिन्ता व्यक्त गरेका छन्। टीटीभी समाचारमा अब पालो आर्थिक खबरको।
Sponsored by
NDEP Development Bank Limited.
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
बढी उपभोगमुखी प्रवृत्तिका कारण मुलुकको कुल ग्राहस्थ उत्पादनमा बचतको मात्रा घट्दै गएका कारण मुलुकको अर्थव्यवस्थामा दीर्घकालीन र नकारात्मक समस्या ल्याउन सक्ने देखिएको छ। कुल ग्राहस्थ उत्पादनमा उपभोगको अंश 94% पुग्दा बचतको अंश भने 6%मा झरेपछि राष्ट्रिय अर्थतन्त्रमा पुँजी निर्माण लगभग शून्य हुन पुगेको हो। नेपालको सन्दर्भमा आन्तरिक उत्पादन नबढ्दा आयातमुखी उपभोग बढ्दै गएकाले अर्थतन्त्र नै असन्तुलित भएपछि विज्ञहरू समेत चिन्तित भएका छन्। ललितपुरमा आज भएको एक अन्तर्क्रियामा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले आयात गरेर बाह्य उत्पादनको उपभोग गर्दै जाने प्रवृत्तिले अर्थतन्त्र नै समस्यामा पर्न सक्ने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाले अब पनि उत्पादनमूलक र सेवा क्षेत्रतर्फ लगानी नबढाउने हो भने उनीहरू समेत धराशायी हुन सक्ने चेतावनी दिनुभयो।
के भयो? भए जति अधिकांश लोन कन्सम्पसनमा जाने परिपाटी विकास हुन थाल्यो। त्यो कन्सम्पसन कहाँ गएर टुङ्गिन्छ? आयातमा। जब हामी कन्जम्पसन ड्रिभन एक्टिभिटी र त्यो पनि फेरि आयातित वस्तुहरू भन्छौँ भने त्यस अवस्थामा हामीले हाम्रो सेभिङलाई कसरी बढाउन सक्छौँ? डोमेस्टिक सेभिङ। त्यो सेभिङको ह्याबिट र सेभिङको इम्ब्यालेन्सेसको कारणले पनि ग्लोबल फाइनेन्सियल स्टेबिलिटीमा असर परिरहेको छ।
आन्तरिक उत्पादन नै उपभोगमा जान सके पैसा बाहिरिन रोकिने खतिवड़ाको भनाइ थियो। वित्तीय संस्थालाई जुन प्रयोजनका लागि लाइसेन्स दिइएको हो त्यस अनुरूप लगानी विविधीकरण गर्न नसकेकाले यस्तो अवस्था आएको गभर्नरको आरोप छ।
फर अनहेल्दी बिजनेस त हुनु भएन। कतिपय संस्थाहरूको 60-70% एक्सपोजर गाडीमै मात्रै छ, मोटरसाइकलमै मात्रै छ। साथीहरू, आफ्नो कम्पनीमा फर्केर हेर्नुहोस्, कसरी चल्छ त? त्यसरी त चल्दैन नि। आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ वित्तीय संस्थाहरूको। लार्ज स्केलको ब्याङ्कले लार्ज स्केलको dealer, international trade, big investment, इन्फ्रास्ट्रक्चरमा जाने, they can do lot of things.
वित्तीय प्रणाली सही दिशातर्फ उन्मुख भइरहेकाले अब अस्वस्थ प्रतिस्पर्धा गरेर पुनः वित्तीय स्थायित्व नखलबल्याउन गभर्नरको सुझाव थियो। कार्यक्रममा बैंकर्सहरूले भने वित्तीय क्षेत्रले गुमाएको विश्वसनीयता फर्काउन सबैले सहयोग गर्नुपर्ने धारणा राखे। 70% आयातमा भारतसँग मात्रै निर्भर नेपालको औद्योगिक क्षेत्रको योगदान निरन्तर घट्दै गएकाले व्यापार घाटा बढेर 3 अर्ब 30 अर्ब 3 खर्ब 30 अर्ब नाघेको छ। वैदेशिक रोजगारीमा जानेहरूबाट भित्रने रेमिट्यान्स समेत विलासितामा बढी खर्च हुने गरेको छ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको शान्ति, वातावरण र पर्यटन सम्मेलन आयोजना गरिने भएको छ। पर्यटन विकास र वातावरण संरक्षण मार्फत दिगो शान्ति भन्ने नारा तय गरी शान्ति, वातावरण र पर्यटन जस्ता अन्तर सम्बन्धित विषयमा वैज्ञानिक बहस चलाउन सम्मेलन आयोजना गरिने भएको हो। आयोजक ग्लोबल पीस एसोसिएशन तथा हिमकाले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आउँदो असोज 3 र 4 गते सम्मेलन गर्ने जनाएका हुन्। सम्मेलनमा नेपाल लगायत विभिन्न मुलुकका 150 विज्ञहरू सहभागी हुनेछन्। सुनको भाव 1400 रुपियाँले घटेर तोलाको 52,000 हाराहारीमा झरेको छ। अमेरिकी डलर केही मजबुत भई अन्तर्राष्ट्रिय बजार भाव घटेपछि साताको अन्तिम दिन आज नेपाली बजारमा सुनको भाव 51,900मा झरेको हो। तेजाबी सुन आज तोलाको 51,694 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति आउन्स 1765 डलरमा ओर्लिएको छ। चाँदीको मूल्य पनि तोलामा 24 रुपियाँले घटेर 1200 रुपियाँमा झरेको छ। अब खेल समाचार। सिरिया र ओमानसँगको खेलमा कमजोर प्रदर्शन गरेर हार बेहोरेको नेपालले बलियो प्रतिस्पर्धी साउदी अरेबियासँग 1-1 गोलको बराबरी खेलेको छ। सन् 2012मा आयोजना हुने एएफसी अन्डर 16 च्याम्पियनशीपको छनौट चरणबाट बाहिरिसकेको नेपालले बराबरी गोल गरेका कारण साउदी अरेबियाबाट बाहिरिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा समूह डी अन्तर्गत आज भएको अन्तिम खेलमा नेपाली टोलीले खेलको 12औं मिनेटमा गोल खाए पनि 33औं मिनेटमा गोल फर्काएर खेल बराबरीमा सकाएको हो। खेलमा बराबरी गर्न कप्तान हेमन्त गुरुङले उत्कृष्ट गोल गरेका थिए। हेमनले गरेको गोल नै प्रतियोगितामा नेपालले गरेको एक मात्र गोल हो। यसअघि नेपाली टोली सिरिया र ओमानसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। हलचोक मैदानमा आजै भएको खेलमा ओमानसँग 2-1 गोल अन्तरले पराजित भए पनि अंकका आधारमा ओमानसँगै सिरिया पनि अघिल्लो चरणमा प्रवेश गरेको छ। सिरियाले यसअघि नेपाल र साउदी अरेबियालाई पराजित गरेको थियो। आगामी असोज 5 देखि 7 गतेसम्म काठमाडौँमा हुने प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनशीपका लागि 14 नेपाली खेलाडी प्रशिक्षणमा व्यस्त छन्। प्रशिक्षणमा रहेका अधिकांश खेलाडी नयाँ रहेका छन्। उनीहरूले अहिलेसम्म अन्तर्राष्ट्रिय खेलको अनुभव बटुल्न सकेका छैनन्। हेरौं यो रिपोर्ट।
नेपालमा आयोजना भएको अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा मानिएको च्याम्पियनसिपमा करिब 12 देशका सयौं खेलाडीको सहभागिता रहनेछ। पदकको आशा बोकेका नेपाली खेलाडी प्रशिक्षणमा निकै लगाव र मेहनतका साथ लागि परेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित तेक्वान्दो प्रशिक्षण हलमा भइरहेको प्रशिक्षणमा खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शन गर्न विभिन्न टेक्निक सिकाउनमा व्यस्त देखिन्छन् दक्षिण कोरियाली प्रशिक्षक क्योन योङडाल। प्रशिक्षणमा लागेका खेलाडीहरूले यस प्रतियोगितामा अनुभवसँगै मेडल ल्याउने विश्वास व्यक्त गर्छन्।
नेपालमा पहिलोचोटि हुन लागेको गेम हो यो, होइन। अब यसमा चाहिँ हाम्रो सबै टिमहरूले चाहिँ एकदम राम्रो नै गरेछ। हेरौँ, हामीले चाहिँ अब पुरानोहरू 4 जना जति मात्रै होला, होइन, नयाँ धेरै छ। अब नयाँहरूले चाहिँ एक्सपिरियन्सहरू बटुल्ने जस्तै हुन्छ। अब पुरानोहरूले चाहिँ सक्दो अब नेपालको लागि मेडल दिलाउने नै आशा गरेछ।
यता प्रशिक्षक क्योनले भने प्रतियोगितामा नयाँ अनुहारको पनि उपस्थिति हुनाले उनीहरूले अनुभव बटुल्ने अवसरसँगै यसलाई आगामी प्रतियोगिताको तयारीको रूपमा समेत लिनुपर्ने बताए।
अहिलेको गेममा सबै 3-4 जना मात्र सबै पुरानो खेलाडीहरू हो, त्यसपछि सबै नयाँ खेलाडीहरू। नयाँ खेलाडी कस्तो छ कि यो गेममा हेरेर नेक्स्ट साफ गेममा हामी नयाँ खेलाडी पनि अझै छानेर तयार गर्नुपर्छ। कसरी खेल्छ कि मलाई पनि भन्नु सकेन। त्यो मेरो कुराहरू, कोचको कुराहरू अहिले दुई महिना ट्रेनिङ गरेको कति बुझेर खेल्छ कि आफै खेल्नुभन्दा कोच र ट्रेनिङमा कति चलाउन सक्छ कि त्यो इम्पोर्टेन्ट हो कि।
खेलाडीहरूले यसै प्रतियोगिताबाट एसियन गेममा मेडल ल्याउन नसकेको पीडालाई समेत बिर्स्याउने तर्खरमा लागेका छन्।
एसियन गेममा हामीले जुन मेडलको आशा गरेको थियो, हामीले सक्दो सबैले राम्रो नै पर्फर्मेन्स गरेको थियो। बावजुद नेपालमै ट्रेनिङ गरेर पनि हामीले चाहिँ त्यति सक्दो राम्रो गर्नु भनेको धेरै राम्रो हो। तर हामीलाई चाहिँ अब वैदेशिक तालिम गरेको भए एसियन गेमको हामीले त्योभन्दा अगाडि पनि हामीले 3वटा काँस्य पदक लिएर आएको थियो होइन। त्यो आधारमा हो भने चाहिँ अब अलिकति कस्तो हुन्छ भने जहिले पनि अब खेलाडी या कन्ट्रीहरू कन्डिसन अलि राम्रो भएको भए त्यस्तो हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। अब यो गेममा चाहिँ के भन्छु भने यसमा चाहिँ अब हाम्रो देशमै भएको भएर हामीले चाहिँ आफूले जति गरेछ नि दुःख त्यसलाई पनि अझै नै भित्रदेखि नै कस्तो भने अब गेममा 2 घन्टा ट्रेनिङ गरेर मात्रै नै एक्स्ट्रा आफूले पनि टेक्निकल दिमाग लगाएर खेल्नुपर्ने नै हुन्छ, किनभने इकोनोमी हाम्रो डिफ्रेन्ट नै हुन्छ। अब त्यो अनुसार चाहिँ कस्तो हुन्छ जस्तो मेरो विचारमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ रिजल्ट चाहिँ।
14 जना मध्ये 10 जनाले सन् 2012मा भारतमा हुने दक्षिण एसियाली खेलकुदका लागि पनि प्रशिक्षण लिइरहेका छन्। तर प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा खेलाडीले पदक ल्याई एसियन गेमको पीडा बिर्स्याउने हुन् या होइनन् त्यो भने हेर्न बाँकी नै छ। टिटिभीका लागि क्यामेरा पर्सन कृष्ण महर्जनका साथ सञ्जीव शाह, काठमाडौँ।
टिटिभी समाचारमा अब पालो मौसमी विवरणको।
एपेक्स अल्टिमा आजको मौसमका प्रायोजक।
एपेक्स अल्टिमा सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 5:50 र सूर्यास्त साँझ 6:08 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29.2 डिग्री सेल्सियस रह्यो। भोलि बिहान सूर्योदय 5:50 र सूर्यास्त साँझ 6:07 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि देशका केही स्थानमा मौसम बदली भई वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टिटिभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संवैधानिक निकायका पदाधिकारी खुला प्रतिस्पर्धाबाट गर्ने संवैधानिक परिषदको निर्णय। योग्य उम्मेद्वारको चयनका लागि 15 दिने सूचना जारी गर्ने कार्यविधि पारित। 3 महिनाभित्र शान्ति प्रक्रिया पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग गर्न विपक्षीलाई अपील। वर्तमान सरकार अवसरवादी गठबन्धन भएको एमालेको ठहर। सरकारले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउन नसक्ने दावी। यमनमा सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षाकर्मीबाट गोली प्रहार, दर्जनौं प्रदर्शनकारी घाइते। यमनको अवस्थालाई लिएर अमेरिका र साउदी अरेबियाबाट चिन्ता व्यक्त। र एफसी अन्डर 16 च्याम्पियनशीपको छनौट चरणको अन्तिम खेलमा नेपालको उत्कृष्ट प्रदर्शन। बलियो प्रतिस्पर्धी साउदी अरेबियालाई बराबरीमा रोक्न सफल। हवस् अहिलेको लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।
This news is brought to you by
Broadlink. Connect your way to freedom.
Jagdamba बहार प्रत्येक 50 बोरा सिमेन्टको खरिदमा उपहार।